लामो भन्तेको घरबाट यसरी भोजन तयार पारेर भिक्षु महासङ्घलाई दान गर्ने विशेष आज इच्छा र सधैँ गरिराख्नु भएको छ। आफ्नो भन्तेलाई लगायत अरू पनि यहाँ लुम्बिनीमा भएका हाम्रो महाबोधि भन्ते, त्यसै गरी हाम्रा बिहारका सबैजना भन्ते, त्यसै गरी गुरुमाहरू र तपाईँहरूको आफ्नो पनि अनगारिका आनीहरू, उहाँ गुरुमाहरूलाई पनि जो कि भविष्यमा गुरुमा बन्न हुने उहाँहरूलाई पनि हामीले चाहिँ आज यो भोजन दान गर्न खोजिरहेका छौँ। यसरी आफ्नो मेहनतले, आफ्नो परिश्रमले तयार पारेको भोजन, विशेष गरी यो भोजनको पुण्यबाट हाम्रो भन्ते भोलिपल्ट आफ्नो उहाँको यात्रा पनि सुरु होस्। फेरि हामीभन्दा टाढा फेरि जान लाग्नुभएको छ र उहाँलाई कुनै पनि बाधा विघ्न नआइकन आफ्नो जहाँ पुग्न लाग्नुभएको छ त्यो लक्ष्यमा उहाँ पनि पुग्न सकोस्। र त्यसै गरी हामी यसरी महासङ्घलाई भविष्यमा, वर्तमानमा र भूतकालमा हुनुभएका सबै महासङ्घलाई यो भिक्षा अथवा यो भोजन दान गरेर प्राप्त हुने पुण्य फलद्वारा यहाँ आउनुभएका र आउनुभएका सबैजना जसले यो भोजन तयार गर्नको लागि आफ्नो शरीरबाट, आफ्नो मनबाट र वचनबाट जसले पनि सहयोग गर्नुभएको छ, यो पुण्यको लाभले उहाँहरूलाई सुगतिगामी होस्, निरोगी होस् र उहाँहरूको भविष्य सफल होस् भन्ने परमार्थको साथमा अहिले हामी चाहिँ यो दान भिक्षु महासङ्घलाई दान गर्नको लागि यो वाक्य भन्ने कारण सबैजनाले मैले दोहोऱ्याएको छु। इमं भिक्खं भिक्खु सङ्घस्स देमा। इमं भिक्खं भिक्खु सङ्घस्स देमा। इमं भिक्खं भिक्खु सङ्घस्स देमा। इदं मे पुञ्ञं आसवक्खया वहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता